नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोरुबथान भेगबाट आज 22 जना गोरानिमोमा सामेल। 33 नम्बर समष्टि अन्तर्गत मंगोल बस्तीमा नवनिर्मित सामुदायिक भवनको उद्घाटन। गोरुबथान भेगबाट 22 जना आज गोर्खा राष्ट्रिय निर्माण मोर्चामा सामेल भएका छन् भने सामेल हुनेहरूलाई पार्टी अध्यक्ष दावा पाखरिङले दलीय झण्डा प्रदान गरेका छन्।
यहाँको एक राजनैतिक दल गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा आज गोरुबथान क्षेत्रका 22 जना युवाहरूले पार्टीलाई समर्थन गरेका छन्। यहाँको हिलटप स्थित पार्टी अध्यक्ष दावा पाखरिङका घरमा उक्त समर्थकहरूको उपस्थिति रहेको थियो। सो अवसरमा पार्टी अध्यक्ष दावा पाखरिङले समर्थक युवाहरूलाई पार्टीको झण्डा प्रदान गरे। समर्थकहरूलाई लिएर दावा पाखरिङले पार्टीको सांगठनिक विषयबारे चर्चा परिचर्चा पनि गरेका थिए। अध्यक्ष दावा पाखरिङले दावी गरे अनुसार गोरानिमुमा आज गोरुबथान क्षेत्रको विभिन्न गाउँहरू North Zone, Raigaon, Special Forest Valley, सोमबारे बजारबाट 22 जना युवाहरू सामेल बनेको बताए।
अनि हामीले कसैको पार्टी तोडेर ल्याउने हाम्रो केही छैन र जसले गोर्खाल्यान्डको निम्ति सक्रिय भूमिका निभाउन चाहन्छ, आफ्नो इतिहास आफै बनाउन चाहन्छ, उहाँहरू गोरानिमोमा आओस्।
उक्त समर्थकहरू विजय सुब्बा, मिङमा डुक्पा, अफत अली अनि तिलक राईको अगुवाईमा सामेल बनेका थिए।
हाल पहाडका राजनैतिक दलहरू विकास पर्जापट्टा टेन्डरको पछि रहेको बताउँदै गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति गोरानिमो मात्र रहेको पाखरिङले दावी गरेका छन्।
हाल यहाँको राजनैतिक दलहरूमा विकास र टेन्डरको निम्ति गोजामुमो राज्यबाट पाउने विकास अनि पर्जापट्टाको निम्ति जाप अनि गोर्खाल्यान्ड राज्यको निम्ति केवल गोरानिमो मात्र रहेको ठोकुवा पनि पाखरिङले गरेका छन्।
जसले विकास चाहन्छ, टेन्डर चाहन्छ, गोजामुमोमा बस्छ। जसले अब छैटौं अनुसूचीलाई सपोर्ट गर्छ, जेएनएल पनि बसौँ। अनि जसले चाहिँ बंगालबाट विकास चाहन्छ, पर्चापट्टा चाहन्छ, जापमा बसौँ। अनि जसले गोर्खाल्यान्ड चाहन्छ ऊ गोरानिमोमा आओस्।
गोजामुमो अध्यक्ष विमल गुरुङले आफ्नो राजनैतिक गुरु सुभाष घिसिङको अपमान पनि गरेको आरोप पाखरिङले लगाएका छन्।
भने विमल गुरुङ भाइले आफ्नै गुरु सुभाष घिसिङलाई खेदेर कहाँ पुर्याए, त्यो खोज्दा नभेट्ने ठाउँमा पुर्याइदिएका थिए। र यो यस्तो प्रकारले जब जुन मान्छेले गुरुको आदर गर्दैन उसले आफ्नै आमाको आदर गर्दैन भन्छु म। अनि जसले गुरुको आदर गर्दैन उसले आशीर्वाद पनि पाउँदैन। गोरामुमोलाई एउटा बाध्यता छ, सिक्स सिड्युलदेखि बाहिर निस्किनु सक्दैन। अनि गोरानिमोलाई कुनै बाध्यता छैन, केहीले पनि छेक्दैन। यसै कारण मैले गोरामुमो छोडिदिएको हो। उनीहरू बाध्य छन्, सिक्स सिड्युलबाट बाहिर निस्किनु सक्दैनन्। मैले गुरुलाई धोका दिएको होइन, मैले आमा र गुरु छान्दाखेरि मैले आमा छानेको, गोर्खाल्यान्ड आमा।
गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड आन्दोलनकालका शहीदहरूलाई पनि छुट्याउने काम गरेको आरोप लगाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शहीद परिवारलाई 8-8 हजार रुपैयाँ अनि गोर्खा जनमुक्ति मोर्चाका शहीद परिवारहरूलाई 3-3 लाख रुपैयाँ गरी दिएकोमा गोरानिमो अध्यक्ष दावा पाखरिङले आपत्ति जनाएका छन्।
आज गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा गोरुबथान क्षेत्रका युवाहरूले समर्थन गर्दै झण्डा ग्रहण गरेका थिए। सो अवसरमा संचारकर्मीहरूसँगको भेटमा गोरानिमो अध्यक्ष दावा पाखरिङले गोजामुमो अध्यक्ष विमल गुरुङप्रति कटाक्ष गर्दै आन्दोलनका शहीदहरूलाई पनि उनले छुट्याउने काम गरेको आरोप लगाएका छन्। उनले गोजामुमोको आन्दोलनमा भएको शहीद परिवारलाई 3 लाख अनि गोरामुमो शहीद परिवारलाई 8-8 हजार रुपियाँ मात्र प्रदान गरेको आरोप पनि लगाएका छन्।
जीएनएलएफले गरेको आन्दोलन र गोजामुमोले गरेको आन्दोलन दुईटै शहीदहरूलाई हामी बराबर सम्मान दिन्छौँ, हामी त्यो छुटाउँदैनौँ। जसरी गोजामुमोले छुटाउने काम गरेको छ, गोजामुमोमा शहीद हुनेहरूलाई 3-3 लाख अनि गोरामुमोमा शहीद हुनेहरूलाई 8-8 हजार, यो चाहिँ न्याय ठ्याक्कै भएको छैन। शहीदको मन दुखेको छ आज।
यसरी नै शहीदहरूको स्मृतिमा बनाइएको 11 माइल स्थित शहीद पार्क पनि भत्काएर मोटर स्ट्यान्ड बनाइने प्रयास गरेको पनि उनले खुलासा गरेका छन्।
शहीदकै सम्झनामा बनाइएको शालिग पनि तोड्ने कार्यक्रम भएको छ गोजामुमोको तर्फबाट। उसलाई विमल गुरुङलाई यसकारण पनि आशीर्वाद छैन।
बाल आवाज अनि कालिम्पोङ म्युजिक डट कमको आयोजनामा सम्पन्न भइरहेको कालिम्पोङ गट ट्यालेन्ट कार्यक्रमको आज सेमी फाइनल राउन्ड सम्पन्न भएको छ। बाल आवाज अनि कालिम्पोङ म्युजिक डट कमको संयुक्त आयोजनामा सम्पन्न भइरहेको कालिम्पोङ्स गट ट्यालेन्ट नामक बाल कलाकारहरूको प्रतियोगितात्मक कार्यक्रमको आज स्थानीय धर्मोदय भवनमा सेमी फाइनल सम्पन्न भएको छ। विशेष गरेर कालेबुङ भेगमा रहेका नवोदित कलाकारहरूलाई असल प्लेटफर्म दिलाउन तथा प्रतिभाको खोजी गर्न यसरी बाल आवाज अनि कालेबुङ म्युजिक.कमले यस्ता कार्यक्रमको आयोजन गरेको हो भने हाल सम्पन्न भइरहेको कालेबुङ गट ट्यालेन्टमा बाल कलाकारहरूले गीत, नृत्य, अभिनय प्रस्तुत गरेका छन्। कार्यक्रमबारे बाल आवाजका संस्थापक शिबु छेत्रीले थप प्रकाश पारेका छन्।
कालेबुङ गट ट्यालेन्टको जुन चाहिँ हाम्रो सेमी फाइनल राउन्ड आज भइरहेको छ र यसबाट हामीले जुन 14 जना नानीहरू हुनुहुन्थ्यो, त्यस 14 जना नानीबाट हामीले 10 जना नानीलाई चाहिँ फाइनल राउन्डमा लानेछौँ। त्यसै प्रकारले हामी समक्ष 27 जना नानीहरू डान्समा हुनुहुन्थ्यो। कुल 122 जना नानीहरू डान्सबाट 27 जना चुनेर क्वार्टर फाइनलबाट सेमी फाइनलमा 27 जना लाँदाखेरि 27बाट हामी फेरि 10 जना नानीलाई चाहिँ हामी फाइनलमा लानेछौँ। यसरी नै अभिनय क्षेत्रमा पनि हामीले आज 10 जना नानीलाई चाहिँ फाइनलमा लगेर यो अभिनय क्षेत्र, तपाईँको गीत क्षेत्र र यो डान्स क्षेत्रका नानीको प्रतिभाहरूलाई खोज्ने हाम्रो यो काम गरिरहेको छौँ। यहाँबाट राम्रा राम्रा नानीहरू निस्केपछि हामी जी बङ्गला, आकाश बङ्गला यस क्षेत्रमा पनि हामीले कन्ट्याक्ट भइरहेको छ, त्यहाँ समक्ष लाने पनि हाम्रो प्रयास रहेको छ।
33 नम्बर समष्टि 8 माइल स्थित मंगोल बस्तीमा नवनिर्मित सामुदायिक भवनको आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट उद्घाटन गरिएको छ। 33 नम्बर समष्टि 8 माइल स्थित मंगोल बस्तीमा नवनिर्मित MBSWS सामुदायिक भवनको आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट उद्घाटन गरिएको छ। कार्यक्रममा क्षेत्रीय सभासद अतिरिक्त वार्ड पार्षदीका ज्योति राई साथै मंगोल बस्ती सामाजिक उत्थान समितिका पदाधिकारीहरू सुधीर लामिछाने, थोमस लेप्चा, सञ्जय सिंह साथै श्याम सुन्दास, पप्पू राई, टीका राई आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सभापतित्व स्थानीय बासिन्दा सुदर्शन खड्काले गरेका थिए। विशेष गरेर मंगोल बस्ती सामाजिक उत्थान समितिले गाउँमा विभिन्न कार्यहरू गर्दै आइरहेको देखिन्छ भने समितिकै पहलमा क्षेत्रमा सामुदायिक भवनको आवश्यकता बोध गरी जीटीए को सहयोगमा सो भवन निर्माण गरिएको बताइएको छ। कार्यक्रममा उपस्थित मुख्य अतिथि तथा क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले यसरी क्षेत्रमा बनिएको भवनको सबैले सदुपयोग गर्नुपर्ने अनुरोध गर्दै जीटीए चीफ तथा मोर्चा अध्यक्ष विमल गुरुङप्रति आभार प्रकट गरेकी छन्।
यसमा हाम्रा जीटीए चिफ विमल गुरुङलाई हामी धन्यवाद दिन चाहन्छौँ। जनताहरूले, पब्लिकहरूले यो कम्युनिटीहरूलाई आफैहरूले स्याहारेर राख्नुपर्छ जस्तो मलाई लाग्छ।
यसरी नै कार्यक्रमबारे समितिका सभापति सुदर्शन लामिछानेले पनि थप प्रकाश पारेका छन्।
मङ्गोल टूमा चाहिँ अब ल्याउनु चाहिँ अब यत्रो ठुलो समाज घर आउनु चाहिँ धेरै अब ठुलो उपलब्धि हो। यो कम्युनिटी हल बनाउनुको लागि चाहिँ अब हाम्रो श्रीमान विमल गुरुङज्यूलाई चाहिँ अब उहाँले नै गर्दाखेरि यो सबै कुरो भयो र विशेष गरी अब उहाँलाई चाहिँ अब रेस्पेक्ट दिँदै अन्त हाम्रो सभासद दिदी काजिम दिदीद्वारा चाहिँ अब हामीले यो सबै गर्न सक्यौँ।
रन विथ रोशनी टिमको आज कालेबुङमा एनुअल डे इभेन्ट सम्पन्न भएको छ। रन विथ रोशनी टिमको आज कालेबुङ श्यामादेवी भवनमा एनुअल डे इभेन्ट सम्पन्न भएको छ। कार्यक्रममा मूल रूपले म्याराथन धावक रोशनी राई साथै टिमका धावकहरू उपस्थित रहेका थिए। कार्यक्रमको मूल उद्देश्य टिमका धावकहरूको उपलब्धिहरू साझा गर्नु साथै आगामी दिनमा अझ असल प्रदर्शन गर्नुबारे चिन्तन गर्नु रहेको बताइएको छ। कार्यक्रम अन्तर्गत पावर पोइन्टद्वारा टिमको क्रियाकलापहरू पनि प्रदर्शन गरिएको थियो। कार्यक्रमबारे म्याराथन धावक रोशनी राईले प्रकाश पारेकी छन्।
मेन भिजन छ रन विथ रोशनीको रनर्सहरूलाई चाहिँ ओलम्पिक म्याराथनसम्म पुर्याउने। त्यो म्याराथनमा पुग्यो, तर अब मिडियाहरूमा गएर अगाडि बोल्नु नसक्दाखेरि हामीलाई विश्वास लाग्छ होला भनेर हामीले रनर्सहरूलाई पनि उनीहरूको एक्सपिरियन्सहरू लेख्नु लगाउँछौँ है। अनि यसरी फ्रन्टमा पब्लिकमा आएर चाहिँ आफ्नो एक्सपिरियन्सहरू बताउने त्यस्तो के भन्छ हामीले ग्रुमिङ गर्दै गएको छौँ।
यसरी नै रन विथ रोशनीको आयोजनामा प्रत्येक वर्ष सम्पन्न हुने कालेबुङ हाफ म्याराथन यस वर्ष पनि आगामी 5 मार्चको दिन सम्पन्न हुने भएको राईले थप बताएकी छन्।
अनि यसपालि पनि मे 1, 2016मा चाहिँ कालिम्पोङ हाफ म्याराथन हुँदैछ। अनि त्यसमा चाहिँ जो पनि सेलेक्सन हुन्छ उनीहरूलाई चाहिँ 2017को जनवरीमा हुने मुम्बई म्याराथनमा चाहिँ रन विथ रोशनी फाउन्डेसनले फुल स्पोन्सर गरेर लाने छ।